नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। के तपाईको सार्वजनिक यातायात चढ्दा झ्यालबाट बाहिर पिच्च थुक्ने र फोहोर फ्याँक्ने बानी छ? यदि छ भने सुधार गर्नुहोस्, किनकि अब सार्वजनिक यातायातबाट सड़क तथा सार्वजनिक स्थलमा जथाभावी फोहोर फाल्न प्रतिबन्ध लगाइएको छ। सरकारले नयाँ अभियान सुरु गरेको छ। यसका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ बीच सार्वजनिक यातायातबाट फोहोर फ्याँक्न निषेध गर्ने सहमति भएको छ। शहर र सार्वजनिक स्थल सफा राख्नुपर्ने नियम त नभएका होइनन्, तर कार्यान्वयन नहुँदा सार्वजनिक स्थान बाटो जतासुकै फोहोरै फोहोर छ। स्वस्थ, सफा र हराभरा शहर भनेर नारा त सुनेको धेरै भयो, तर कार्यान्वयनको तहमा लैजाने कसरी, यसमा कसको के भूमिका हुन्छ, सरकारको यो निर्णय कार्यान्वयनमा लान के समस्या छ, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनाल। स्वागत छ खनालजी कान्तिपुर समाचारमा।
धन्यवाद।
सरकारको यो नयाँ अभियानको बारेमा फेरि तपाईँको मुखबाट सुन्न चाहन्छु हामी, विस्तृतमा बताइदिनुहोस् न।
सर्वप्रथम त मलाई कान्तिपुर टेलिभिजनमा चाहिँ बोलाएर चाहिँ हाम्रो मन्त्रालय स्थानीय विकास मन्त्रालयले अगाडि सारेको यो अभियानको बारेमा केही राख्ने मौका दिनुभएकोमा यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हामीले पुस 1 गतेदेखि चाहिँ नेपालमा चाहिँ यो बस व्यवसायी यातायात व्यवसायी महासङ्घसँग भएको सम्झौता अनुसार चाहिँ देशभरि सार्वजनिक यातायातबाट कुनै पनि प्रकारको फोहोरहरू चाहिँ फाल्न नपाउने भनेर चाहिँ हामीले अभियान सञ्चालन गरेका छौँ। र यो हामी पुसभरि चाहिँ यो चाहिँ अवेरनेस एउटा हामीले देशका सबै नगरपालिकाहरूलाई त्यो अनुसार चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गर्न भनिसकेका छौँ। र हिजो मात्रै हामीले विभिन्न नगर काठमाडौँ उपत्यकाको खास गरी Gangau bus park, Ratna park bus park र चाहिँ लगनखेल बस पार्कलाई हामीले अभियान सञ्चालन गरेका छौँ। देशका विभिन्न नगरपालिकामा चाहिँ हरेक दिन जस्तो चाहिँ कार्यक्रम सञ्चालन हुँदै जानेछन् र एक महिना यो कार्यक्रम सञ्चालन गरिसकेपछि चाहिँ हामी 2000 अब आउने माघ 1 गतेदेखि चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 ले चाहिँ नगरपालिका र गाउँ विकास समितिहरूलाई प्रशस्त अधिकारहरू दिएको छ। यो फोहोर यो स्थानीय निकायहरूलाई चाहिँ फोहोर गर्ने विभिन्न किसिमको हदैसम्मका कारवाही गर्ने त्यहाँ छ। हामी त्यसलाई पनि फोहोर मैला व्यवस्थापन ऐनलाई पनि प्रयोग गरेर चाहिँ सँगसँगै हामी चाहिँ लगाएका छौँ। र यो एक महिने अभियान चाहिँ खास गरी चाहिँ अहिले हामीलाई चाहिँ यातायात व्यवसायीहरूको अत्यन्त अभूतपूर्व सहयोग भएको छ। हिजो उहाँका सम्पूर्ण पदाधिकारी आउनुभएको थियो, उहाँले कमिटमेन्ट गरेर जारी भएको छ र उहाँहरूले चाहिँ बसहरूले चाहिँ सुरुमा चाहिँ ड्राइभरहरूले चाहिँ यसमा एउटा चाहिँ बजाउनु हुनेछ। सुरुमा सबै यात्रुहरूलाई चाहिँ बसबाट चाहिँ फोहोर नफाल्नु भन्नुहुनेछ र हामीले केही हिजो डस्टबिन वितरण गरेका छौँ, सबैजसो बसहरूले डस्टबिन राख्नुहुनेछ। र मलाई लाग्छ के भने एक महिना अब करिब करिब सार्वजनिक यातायातबाट चाहिँ जुन फोहोर फाल्ने क्रम चाहिँ रोकिन्छ। म तपाईँलाई एउटा पृष्ठभूमि बताउन चाहन्छु। गएको साल सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयले एउटा देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म लाखौँ जनताको चाहिँ कलाकारहरूको समेत संलग्नता गराएर चाहिँ लाखौँ जनताको सहभागिता हामीले मेची महाकाली सफाई अभियान गरेका थियौँ र त्यसमा हामीलाई ठुलो सफलता पनि मिलेको थियो। करिब करिब राजमार्ग चाहिँ असाध्यै सफा पनि भएका थिए।
ठिक छ, म त्यहीँ आउँदै थिएँ। जस्तो नि अहिले पनि फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, त्यो ऐनले भन्छ कहीँ कतै पनि फोहोर गर्न पाइँदैन, होइन? इभन हाम्रो घरभित्रकै आफ्नै घरभित्रकै लोकालिटीमा प्रेमिसेसभित्र पनि फोहोर गर्न पाइँदैन भन्ने छ, होइन? सार्वजनिक स्थानको त कुरै नगरौँ, ऐन छ, नियम छ, होइन? यो नयाँ अभियान लिएर आउनु भएको छ, यो अत्यन्तै राम्रो हो, सफल होस्, हाम्रो शुभकामना पनि छ। तर नि अहिले नै हाम्रा ऐन र नियमले कतै पनि फोहोर गर्न पाइँदैन भनेर किटान गरिरहँदा राजधानीकै कुरा गरौँ, राजधानी कति फोहोर छ तपाईँलाई पनि थाहा छ। कुनै पनि खाली जग्गा खाली छैन, त्यो फोहोरको थुप्र्याउने एउटा डम्पिङ साइट भएको छ। सरकारी कार्यालयकै अगाडिपट्टि पछाडिपट्टि फोहोर थुप्र्याउन, फोहोर फाल्न मानिसहरूलाई कुनै पनि हिचकिचाहट हुँदैन। नियम त छ, तर कार्यान्वयन किन? कार्यान्वयन खै त, कहाँ छ कार्यान्वयन?
असाध्यै राम्रो प्रश्न गर्नु। त्यही भएर अहिले हामीले चाहिँ खास गरी फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार चाहिँ नगरपालिका जुन अधिकार दिएको छ, हामीले सबै नगरपालिकाहरूलाई चाहिँ यो चाहिँ फोहोर मैला व्यवस्थापन
यो अधिकार त पहिले नै छ नि, होइन?
पहिले छ।
नगरपालिकाले कारवाही गर्न सक्छ नि। कतिसम्मको लाजमर्दो स्थिति छ भन्दाखेरि कतै लेखिएको हुन्छ यो ठाउँमा फोहोर फ्याँक्नेलाई 10,000 20,000 सम्म जरिवाना गर्न सकिन्छ है भनेर, त्यसकै तल फोहोरको डुङ्गुर थुप्रिरहेको हुन्छ। नगरपालिकाले त देख्छ होला नि, यो सामान्य फोहोर फ्याँक्ने व्यक्तिलाई अलिकति ट्र्याकमा ल्याउन पनि यति समस्या भइरहेको यो समयमा अब तपाईँहरूको यो अभियानले प्रभावकारिता लिएला भन्नेमा त प्रश्न चिन्ह छ नि, होइन?
अनि यो अभियान सफल हुन्छ। हामीले हेर्नु दुई तिनवटा हामीले स्ट्राटेजीहरू लिएका छौँ। हामी एक नम्बर के भने हामीले देशव्यापी रूपमा टोल विकास संस्था घर घरमा तपाईँको टोल विकास संस्था गठन गरेर टोल विकास संस्थालाई नै यो सम्बन्धी चाहिँ अवेरनेस चाहिँ गर्ने एउटा अवेरनेसको जिम्मेवारी उहाँहरूलाई प्रदान गर्दैछौँ। नम्बर एक, अहिले तपाईँ चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ समस्या छ। काठमाडौँ भ्याली बाहिर जानुभयो भने ब्यास नगरपालिका तपाईँ जानुहोस्, अत्यन्तै सफा सुन्दर छ। भरतपुर नगरपालिका जानुहोस्, बजार क्षेत्रमा भन्दिनँ तर भित्रै आवासीय एरिया जानुहोस्, त्यो बाहिरका चाहिँ कुनै चाहिँ विकसित देशहरूका सहर जस्तो सफा सुन्दर छ। धरान जानु सफा छ, हेटौँडा जानु सफा छ। धनकुटा नगरपालिकाले हरेक साल चाहिँ अहिले त्यहाँ कस्तो भने फोहोर ल्यान्डफिल साइट अन्त विरोध छ, त्यहाँ जनताहरू मेरो ठाउँमा ल्यान्डफिल साइट बनायो किन हरेक ल्यान्डफिल साइट बनाएपछि अर्को साल उसले पार्क बनाइदिन्छ। त्यो
त्यही स्थानीय तहको स्थानीय जनताको सक्रियता अलिकति बढी चाहियो, होइन?
एउटा जहाँ टोल विकास संस्थाहरू सक्रिय छन् त्यहाँ भएका छन्।
जागरुकता र सक्रियता।
एउटा नम्बर हामीले स्ट्राटेजी त्यो टोल विकास संस्थामा त्यो गर्ने हाम्रो एउटा अभियान छ। सँगसँगै यसपालि हामी पार्कको अभियान ल्याउँदैछ। नम्बर 2 अभियान भनेको चाहिँ हामीले चाहिँ कस्तो भनेदेखि चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ सङ्घ संस्थालाई बोलाएर, जस्तो अहिले काठमाडौँमा तपाईँको चाहिँ होटलबाट निष्कासन हुने फोहोरहरू पनि ठुलो समस्या छ। हामी त्यो अन्तर्गत यो CSR अन्तर्गत पनि हामी फोहोर मैला व्यवस्थापन हामी गर्न गइरहेछौँ। तेस्रो हाम्रो स्ट्राटेजी भनेको नि यो संसारका हरेक देशमा के भने फोहोरीलाई अवेरनेस मात्र गरेर हुँदैन। हेर्नुहोस्, फोहोरीलाई दण्डै गर्नुपर्छ। फोहोरीलाई तपाईँको चाहिँ के भने सामाजिक रूपमा चाहिँ उसलाई चाहिँ जब मैले फोहोर गरेँ नि,
हो, म त्यही आउँदै थिएँ। जस्तो कल्चर सिक्न मानिसलाई समय लाग्छ नि, होइन?
हजुर हजुर
कुनै समय त्यो व्यक्तिलाई जतासुकै फोहोर गर्ने व्यक्तिलाई रियलाइज त होला, तर समय लाग्छ।
हजुर,
तर अब यो नियतलाई ठिक पार्नको लागि मान्छे लापरवाह छ, होइन? उसले फोहोर जता पनि फालिरहेछ, उसलाई थाहा त छ तर फालिरहेछ, अल्छी छ। त्यस्तालाई तह लगाउने भने त नियम कानुनले नै हो, दण्डले नै हो। दण्ड सजायको तर्फ के छ तपाईँहरूको अबको सक्रियता? अलिकति कमजोर कानुन दण्ड भएकै कारणले गर्दाखेरि मानिसहरू यति लापरवाह भयो वा के हो? हाम्रो कल्चर नै भइसक्यो, अब जहाँ देख्यो त्यही फोहोर फालिदिने।
यसमा के छ भने अब एउटा चाहिँ हामी कहाँ अलिकति तपाईँलाई अब यो अलिकति मान्छेहरू चाहिँ लाई चाहिँ के भने फोहोर चाहिँ सुरुदेखि जस्तो तपाईँ बाहिर अलिकति अलिक विकसित देशहरूमा त्यहाँका बच्चाहरूलाई चाहिँ फोहोर गर्नुहुन्न भनेको एउटा चाहिँ रगतमा पसिसकेको हुन्छ। हेर्नुहोस् है, हाम्रो यहाँ चाहिँ के भने सुरुदेखि चाहिँ स्कुलदेखि नै हामीले त्यो सुधार गरेर लानुपर्ने हुन्छ। त्यो चाहिँ अब लामो समय लाग्ने हुन्छ। तर अहिले नगरपालिकाहरूले चाहिँ अब के जस्तो ललितपुर नगरपालिकाले सुरु गरेको थियो ट्राफिक प्रहरीसँग मिलेर तपाईँ ललितपुरमा फोहोर फ्याँक्नु हो भने कुनै पनि बेला तपाईँ चाहिँ अब हेरेर जस्तो घरभित्र तपाईँले चाहिँ जस्तो जथाभावी तपाईँले बाहिर सडकमा लगेर फ्याँक्नु भने 5-10 हजार 5 देखि 15 हजार रुपियाँ फोहोर सकिन्छ। घरभित्र तपाईँले सेग्रिगेसन गर्नु भने 5 रुपियाँ जरिवाना गरिन्छ। ललितपुरले चाहिँ लाखौँ 12-13 लाख रुपियाँ उसले कलेक्सन गरिसक्यो। काठमाडौँ महानगरपालिकाले पनि पोहोर सालदेखि एउटा अभियानको रूपमा फोहोर दण्ड गर्ने चाहिँ अब उनीहरू चाहिँ यो माघ 1 देखि काठमाडौँ महानगरपालिकामा तपाईँको चाहिँ अहिले कसैको घडेरी खाली भयो भने वरपर लिएर गएर चाहिँ फोहोर फालिने प्रवृत्ति छ नि। अब त्यो मान्छेलाई चाहिँ हामीले अहिले के भनेको छ नि नगरपालिकाहरूलाई चाहिँ अब दण्ड मात्रै गर्ने होइन, त्यो दण्ड गर्ने मान्छेलाई चाहिँ निगरानी गर्ने, त्यो के फोहोर गर्ने मान्छेलाई निगरानी गर्ने, त्यसको फोटो खिच्ने, त्यसलाई चाहिँ नगरपालिका गएर सार्वजनिक गर्ने, वेबसाइट पनि हालिदिने। किनभने तपाईँ चाहिँ ऊ चाहिँ अपराध गर्दै हिँड्ने भने उसको राइटको कुरा चाहिँ तपाईँको हुँदैन। हेर्नुहोस् है, प्राइभेसीको राइट भन्ने कुरा चाहिँ तपाईँको चाहिँ के भने उसले चाहिँ फोहोर मैला व्यवस्थापन ऐन अनुसार चाहिँ उसले फोहोर गर्न नमिल्ने हो होइन। त्यो गर्ने हामी र यसलाई सामाजिक रूपमा पनि उसलाई हामी प्रेसर गर्ने गर्दैछौँ।
त्यही त, अब यो निगरानी र दण्डको व्यवस्था देशभरि नै लागू हुन्छ।
उसलाई उसको नाम नामेसी सहित सार्वजनिक, जस्तो मैले कुनै ठाउँमा गएर तथापि फोहोर फालेर मलाई फोटो खिचेर उनीहरू कुनै कार्यालयमा नगरपालिकाले वेबसाइटमा यी फलानु मान्छेले यस्तै गरेर हिँड्यो भने त मलाई त लाज हुन्छ नि तपाईँको चाहिँ। त्यो ढङ्गले हामी यो दुई तिनवटा स्टार्ट, एउटा दण्ड पनि गर्ने, जरिवाना गर्ने। अब जरिवाना मान्छेले तिर्छ आउँछ। जस्तो अहिले तपाईँले ट्राफिकमा चाहिँ कसैले चाहिँ यो मापसे गरेर गयो भने त्यहाँ सामाजिक बहिष्करण भन्दा पनि उसलाई चाहिँ के भने ए डर हुँदो रहेछ, लाज हुँदो रहेछ भनेको तपाईँको चाहिँ मान्छेलाई चाहिँ
सामाजिक बहिष्करण पनि चाहियो, होइन? के चाहिँ यसका लागि स्रोत साधन पुग्छ त?
होइन। स्रोत साधन भन्दा अब हामी यसको हामी गर्ने भनेको टोल विकास, यसलाई चाहिँ हामीले टोल विकास संस्था नै हामी परिचालन गर्छौँ।
फेरि सरकारी सक्रियता र स्थानीय तहबाट चाहिँ रियलाइजेसन चाहियो, होइन? त्यस
टोल विकास संस्था अहिले तपाईँ ब्यास नगरपालिका जानुभयो भने टोल विकास संस्थालाई हरेक हप्ता चाहिँ सफाइ गर्ने, त्यहाँ चाहिँ कसले फोहोर गरिरहेको छ भने उनीहरूले चाहिँ त्यहाँ निगरानी गरिरहेको छ। हामी टोल विकास संस्थालाई यो सामाजिक रूपमा मान्छेलाई प्रेसर गर्ने हामी टिएललाई हामी मोबिलाइज गर्छौँ र दण्ड गर्ने काम चाहिँ सँगसँगै नगरपालिकाले चाहिँ हामी त्यो पनि अगाडि बढ्नेछौँ। तर योभन्दा नि अहिलेको यो अभियान चाहिँ हाम्रो चाहिँ खास गरी चाहिँ के भने यो चाहिँ अवेरनेसै लिएर आउने, हेर्नुहोस् अवेरनेसै लिएर आएर चाहिँ एक महिनासम्म हामी सञ्चालन गर्ने यो अभियान हो।
अब यो बीचमा नि सार्वजनिक सवारी साधनबाट झ्यालबाट बाहिर फोहोर त फ्याँक्न पाइएन, यो अभियान सुरु गर्नुभएको छ। र समग्र देशकै कुरा गर्ने हो भने हामीले सहरको सिटीको मात्रै कुरा गरिरहेको छौँ, गाउँमा पनि त्यस्तै छ अवस्था, अलिकति भयावह नै छ। त्यहाँ त फोहोरलाई कसरी फ्याँक्ने, कहाँ फ्याँक्ने भन्ने एउटा संयन्त्र पनि छैन, होइन?
हजुर हजुर।
सहरका मानिसहरूले चाहिँ आफ्नो संयन्त्र हुँदाहुँदै पनि थोरै हेलचेक्राइ लापरवाही गरे हुन्, अलिकति फोहोरी प्रवृत्ति देखिया हो। गाउँमा त हेर्नुहोस्, एउटा व्यक्ति चाहन्छ भने पनि कहाँ लगेर डम्प गर्ने, के गर्ने भन्ने एउटा संयन्त्र छैन।
अब देशैभर स्वच्छ सफा नेपाल बनाउनका लागि मन्त्रालयको अभियान के छ, कार्यक्रम के छ?
यहाँले असाध्यै राम्रो भन्यो। अहिले हाम्रो खास गरी स्थानीय विकास मन्त्रालयले हामी यसलाई स्मार्ट सिटी भन्ने गर्छौँ। यो स्मार्ट सिटीको काम गर्न सजिलो चाहिँ छैन, टाइम चाहिँ लाग्छ। हाम्रो एउटा चाहिँ के भने जस्तो ग्रिन सिटी चाहिँ ग्रिन सिटी अभियान ल्याउने हामी त्यो तयारी गरी सुरु गरिसकेका छौँ। एउटा हाम्रो क्लिन सिटी अभियान ल्याउने हामीले तयारी गरिरहेका छौँ। हेर्नुहोस् है, सँगसँगै तपाईँले हामीले गएको यो आर्थिक वर्षदेखि हामीले एउटा चाहिँ उज्यालो सिटी के तपाईँको चाहिँ सहरमा हामीले पोहोर साल झन् 1 अरब रुपियाँ चाहिँ सडक बत्तीलाई खर्च गऱ्यौँ। यसपालि पनि हामीले ठुलो रकम चाहिँ सडक बत्तीलाई खर्च गर्यौँ। अहिले राति तपाईँ धेरै नगरपालिकामा जानु भने रातिको ठाउँमा चाहिँ उज्यालो हुन थालिसकेको छ। काठमाडौँभित्र पनि धेरै सहर चाहिँ हामीले ब्राइट सिटी अभियान चाहिँ हामी लिएर आउँदैछौँ। तर यो जुन यो हाम्रो जुन क्लिन सिटी अभियान छ नि, यो क्लिन सिटी अभियान चाहिँ अब यहाँ नेपालमा के छ भन्नुलाई भनेदेखि चाहिँ अहिले अब स्थानीय निकाय निर्वाचित प्रतिनिधिहरू छैनन्। अब जस्तो नगरपालिकाहरूमा चाहिँ फोहोर मैला हेर्ने कम्तीकम एउटा युनिट छ, त्यहाँ पुराना नगरपालिका कर्मचारी पनि छन्। अब ल्यान्डफिल साइटको ठुलो व्यवस्था अब प्रब्लम छैन हामी कहाँ। अब ठुला नगरपालिकामा ल्यान्डफिल साइट छन्, धेरै ठाउँमा ल्यान्डफिल साइट छैन। हामी त्यसलाई चाहिँ ल्यान्डफिल साइट जुन धनकुटाले उदाहरण गरेर देखायो नि, त्यो चाहिँ अभियान अरू नगरपालिका पनि हामी चाहिँ लिएर आउँदैछौँ। अहिले काठमाडौँ भ्यालीमा तपाईँलाई बताइदिउँ, काठमाडौँ भ्यालीमा तपाईँको 1000 टन फोहोर चाहिँ निस्किन्छ, के अरे चाहिँ यो चाहिँ निस्किन्छ चाहिँ तपाईँको चाहिँ उसमा 500 टन त महानगरपालिकाबाट जाने गर्छ, त्यसमा 200 टन जति प्राइभेट सेक्टरले लाने गर्छ, 300 टन महानगरपालिका गर्छ। अहिले भर्खरै काठमाडौँ महानगरपालिकाले ग्यासको पनि सामान आउँदो रहेछ। हेर्नुहोस् है, अहिले चाहिँ भर्खरै 14 किलोवाटको ग्यास चाहिँ उसले सक्सेसफुली टेकुमा सुरुवात गरिसकेको छ, एक दुई दिनमा उद्घाटन हुँदैछ।
हो त सुरु भइसकेको छ।
भनेपछि यो फोहोर मैला व्यवस्थापनमा के छ भनेदेखि चाहिँ यसको चाहिँ तिनवटा स्ट्राटेजी हुन्छ कि एउटा यसलाई हामी के भने रियुज, रिड्युस, रिसाइकल भन्ने गरिन्छ। काठमाडौँ उपत्यकामा निस्किने फोहोरको, काठमाडौँ होइन नेपालभरि निस्किने फोहोरमा 66% फोहोर चाहिँ अर्ग्यानिक फोहोरहरू हुन्छ। अर्ग्यानिक फोहोरहरू घरमै व्यवस्थापन गर्न सकिन्छ। धेरै घरमा मान्छेले चाहिँ तरकारी मल बनाउन प्रयोग गर्न सकिन्छ। हामीले अलिकति जस्तो मैले मेरो घरमा मेरो चाहिँ खासै अर्ग्यानिक फोहोरहरू म बाहिर निकाल्दिनँ। धेरै काठमाडौँमा धेरै घरहरू छन् जहाँ घरबाट अर्ग्यानिक फोहोरहरू निक्लिँदैन। त्यहाँदेखि
भनेपछि सकेसम्म घरबाट कमभन्दा कम फोहोर बाहिर निकाल्ने प्रयास गर्नु पर्यो होइन?
निक्ल्यो किनभने यत्रो विषादीको महामारी छ।
अर्ग्यानिकहरूलाई घरमा डिस्पोजल गर्ने केही तरिकाहरू देखियो।
हेर्नु तपाईँ मित्र, तपाईँ यो त हेर्नु अवश्य यो विषादीको यस्तो महामारी छ होइन। अब यो विषादीले गर्दा विभिन्न किसिमको क्यान्सर नेपालमा बढेको भनेको मान्छेले आरोप लगाउने गरेका छन् होइन। अब एउटा सँगसँगै अर्को त मलाई बताइन्छ, यो प्लास्टिक विरुद्ध पनि हामी चाहिँ एउटा चाहिँ विशेष अभियान सञ्चालन गर्छौँ। यो प्लास्टिक अनि पोहोर साल चाहिँ सबै गरेको हेर्नु भूकम्प आइदियो, तपाईँलाई बताइदिनु भन्ने हुन्छ।
खै त अभियान सरकारले सरकारको योजना कहाँ पुग्यो प्लास्टिक?
हामीले करिब करिब सफल भइसकेका थियौँ, यसमा काममा धेरै भइसकेका थियो। बिचमा भूकम्प आइदियो, भूकम्पले गर्दाखेरि चाहिँ हामी अलिकति स्लो भयो। त्यो प्लास्टिकलाई चाहिँ अब करिब त्यो पनि एउटा उनीहरूसँग एउटा
त्यो त अभियान त सरकारी अभियान त धेरै नै छ। यो प्लास्टिक प्रयोगमा प्रतिबन्ध लगाउने यो नयाँ अभियान सुरु भएको छ। सार्वजनिक सवारी साधनबाट फोहोर फ्याँक्न नपाइने, कतिपय ठाउँमा खादाहरूलाई पनि प्रतिबन्ध लगाउनुपर्छ भन्ने खालका कुराहरू सुनिन्छ। त्यही कार्यान्वयनकै तहमा पुगेर चाहिँ त्यसले गति नपाउने मात्रै हो। अर्को चाहिँ यो नगरपालिकाहरूको भूमिका छ नि, अलिकति बढी शिथिल भयो भन्ने खालको आरोप छ।
हजुर हजुर
फोहोर ठ्याक्कै गर्नेलाई कारवाही गर्न वा निगरानी गर्न नगरपालिकाहरूलाई त त्यो अधिकार छ नि होइन?
छ।
तर किन यो मौन धेरै नगरपालिका, कतिपय त मैले देखाएको छु नगरपालिकाको कार्यालय भन्दा 1 मिटर 2 मिटर 5 मिटरको दूरीमा पनि कति खाली ठाउँ छ भने त्यहाँ डम्पिङ साइटै बनाइरहेछ। नगरपालिकाले त्यति नजिकको दूरीमा त निगरानी राख्न सक्छ नि, त्यहीबाट सुरु गरे भइहाल्यो नि।
यो नगरपालिका चाहिँ तपाईँलाई भन्छ अहिले जुन स्थानीय निकाय पुनर्संरचना
हामीलाई समस्या चाहिँ के हो? यो फोहोरमा फोहोर थुपार्नु हुँदैन, यो फोहोर गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ भने त्यो प्राथमिकतामा नपरे हो सरकारको, गर्दै जान्छन् भइरहेछ भन्ने खालको के हो? स्रोत साधन पुग्दैन हामीलाई वा त्यतातर्फ हाम्रो सरकारको प्राथमिकता छैन वा के हो यो?
प्राथमिकता चाहिँ नभएको होइन। प्राथमिकता त हाम्रो के भने मैले भने हाम्रो मन्त्रालयको अहिले चाहिँ के भने यो क्लिन सिटी र यो ग्रिन सिटी अभियान र उज्यालो बनाउने भनेको हाम्रो मन्त्रालयको उच्च प्राथमिकता विषय हो, हामी गरिरहेको पनि छौँ। र नगरपालिकाहरूको चाहिँ केही समस्याहरू पनि छन्, तपाईँलाई बताइदिन्छु म। खास गरी नगरपालिका अहिले अब यो नगरपालिकाहरूमा पर्याप्त जनशक्ति पनि छैन, एउटा चाहिँ त्यहाँ स्थानीय निर्वाचित प्रतिनिधि छैन, त्यहाँ प्रशस्त उपकरणहरू पनि छैनन् होइन। भर्खरै हामीले कतिपय नगरपालिकालाई साना साना नगरपालिका भर्खर ट्रिपर उपलब्ध गराएका छौँ। अहिले भर्खर एउटा नगरपालिका ट्रिपर भर्खर यस चालु आमा केही नगरपालिकाले कम्तीमा नगर फोहोर मैला व्यवस्थालाई बेसी उपकरणहरू चाहिन्छ, जस्तो ब्रुमर चाहिने हुन्छ तपाईँ पिच सफा गर्नको लागि चाहिँ ट्रिपर चाहिने हुन्छ, तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ डोजर चाहिने हुन्छ होइन। यस्ता बेसी उपकरणहरू स्थानीय नेपाल सरकारले चाहिँ बिस्तारै बजेट उपलब्ध गरेर चाहिँ नगरपालिका बिस्तारै सशक्त रूपमा आएका छन्। सँगसँगै जो स्थानीय निकाय पुनर्संरचना आयोगले जब नगरपालिका यो जुन गाउँपालिका नगरपालिका जुन अब अन्तिम तयारी भइरहेको तपाईँ रिपोर्ट दिएछन्, जब अब अहिले नयाँ जुन स्थानीय निकायहरू आउँदैछन् र नयाँ स्थानीय सरकारमा आउँदैछन्, त्यसपछि स्थानीय विकास मन्त्रालयले चाहिँ करिब करिब एउटा नगरपालिकामा चाहिँ कम्तीमा चाहिँ कम्तीमा 70-75 जना स्टाफहरू हुनुपर्छ, हामी स्टाफिङ गर्दैछौँ। त्यो भएर त्यसमा चाहिँ हामीले अहिले धेरै ठाउँमा तपाईँ चाहिँ कस्तो भने अब हुन चाहिँ केही केही जस्तो चाहिँ हरेक जस्तो यो यसमा चाहिँ के भने कम्तीमा एउटा नगरपालिका एउटा वातावरण इन्जिनियर हुनुपर्छ भनेर हामीले प्रस्ताव गर्दैछौँ।
जनशक्ति पनि छैन अहिले, भएका जनशक्तिको पुरा प्रयोग कति भएको छ?
अनि हरेक ठाउँ हरेक नगरपालिकामा फोहोर मैला इकाइ हुनुपर्छ हामी प्रस्ताव गर्दैछौँ। धेरै ठाउँ फोहोर मैला इकाइ
यो चाहिँ दीर्घकालीन तपाईँहरूका सोच होला होइन, तर तत्कालका लागि गर्नै मिल्ने कुराहरू जस्तो नि यो काठमाडौँको यो बानेश्वर यता लगायतको मेन सिटीको त कुरा नगरौँ, तपाईँ सामाखुसी, गङ्गबो लगायतका इलाका, चाबेल देख्नुभयो होला कति फोहोर छ त्यहाँ भनेर, बाटोको वरिपरि बाटोका किनारा नै त्यहाँ नाक थुनेर हिँड्नुपर्ने अवस्था छ होइन।
होइन, दीर्घकालीन होइन, यो चाहिँ 5-6 महिनाभित्र हुन्छ।
त्यो त सामान्य हो नि त होइन, त्यसका लागि त्यति ठुलो परियोजना र योजनाहरू पनि चाहिँदैन होला होइन, इन्जिनियरको आवश्यकता पर्दैन होला। त्यो त सामान्य हो नि, व्यक्तिलाई अलिकति अवेर गराउन सकियो र थोरै निगरानी बढाउन सकियो भने सडकका किनारा त सफा हुन्थ्यो होला नि त।
होइन, यो त सकिन्छ। जस्तो पोहोर साल हामीले राजमार्ग सफाइ पनि देख्यौँ नि होइन, त्यो चाहिँ अभूतपूर्व चाहिँ हामीले राजमार्ग एउटा चाहिँ करिब करिब एउटा विकसित देशका सडकको आसपास हिँड्ने जस्तो किसिमको सफाइ हुन गयो नि तपाईँको चाहिँ धेरै होइन।
फेरि त्यो 10-15 दिनपछि उस्तै भयो भनेर पनि समाचारमा आएको थियो।
यो चाहिँ यस्तो, यो चाहिँ कारण के भने त्यसको यो अहिले चाहिँ खास गरी बसबाट हामीले लिएर आएको अभियान कारणै के भनेदेखि चाहिँ उस्तै चाहिँ होइन, अलिकति चाहिँ फोहोर जति घट्नु हामीले अपेक्षा गरे अनुसार चाहिँ पछि चाहिँ त्यति घटेन। कारण के भने बसबाट फ्याँके फोहोरले गर्दाखेरि अब त्यो चाहिँ नहोला, हामी फेरि राजमार्ग सफाइ अभियान लिएर आउने भन्ने हामी कुराकानी गरिरहेको छौँ मन्त्रालयमा। मैले यहाँलाई के भने अब हामी यो फोहोर मैला व्यवस्थापनमा तिनवटा कुरा सँगसँगै लानुपर्छ। यसको प्राविधिक पक्ष त्यो भनेको चाहिँ यो रिड्युस रिसाइकल युजलाई अगाडि बढाउनु पर्ने हुन्छ। दोस्रो पक्ष चाहिँ यो टोल विकास संस्था देशभरि गठन गरेर हामीले एउटा विधान बनाएर सबै नगरपालिका गराएको छौँ अभियान। जस्तो ललितपुरले सुरु गरिसकेपछि टोल विकास संस्था गठन गर्न देशभरि गठन हुन्छ। टोल विकास संस्था जसरी चाहिँ हेटौडा नगरपालिका, धरान नगरपालिका, बाहिर नगरपालिका तपाईँ जानु भने धेरै सक्सेस भएका छन्। ती नगरपालिकाले एउटा अभियान रूपमा लिएर आएका छन्, स्थानीय सक्रियता गरेका छन्।
स्थानीयको सक्रियतामा होइन यी चिजहरू भइरहेको।
हामी चाहिँ भरतपुर नगरपालिका होइन, यसले जसरी सफलता पाएका छन्, धनकुटा नगरपालिका, त्यसमा हामी अन्तर रेप्लिकेट पनि गर्दैछौँ। र तेस्रो भनेको चाहिँ अब हामी चाहिँ के भने फोहोर मैला व्यवस्थापन ऐन लगाएर चाहिँ त्यसलाई चाहिँ अब फोहोरलाई चाहिँ एउटा शून्य सहनशीलताको नीति लिएर चाहिँ फोहोरीलाई चाहिँ तपाईँ कारवाही गर्नुपर्ने हुन्छ। सामाजिक रूपमा कारवाही टोल विकास संस्थाले गर्छ र यसको चाहिँ कानुनी कारवाही चाहिँ नेपाल सरकारले चाहिँ खास गरी नेपाल नगरपालिकाहरूले चाहिँ फोहोर मैला व्यवस्थापन ऐन लिएर चाहिँ गरेछन्। अब तपाईँले चाहिँ
अब सरकार अलिकति हार्सले कडा रूपमै प्रस्तुत हुन्छ,
फोहोर तपाईँले गएर फाल्नुभयो भने तपाईँ चाहिँ अब चाहिँ नगरपालिका गएर प्लास्टिक लिएर जथाभावी लिएर जहाँ पाए त्यहाँ भनेको चाहिँ
तर आजको दिनमा नि मलाई त कारवाही हुनुपर्ने हो नि त। 68मै ऐन आइसकेको छ, मैले जता भावी त्यतै फोहोर फाल्छु भने, तर मलाई त कारवाही भएको छैन।
अब तपाईँले अब देख्नु होला, अब 1-2 महिना तपाईँले परिवर्तन देख्नुहुन्छ। अनि तपाईँले चाहिँ र चाहिँ नगरपालिकाहरू अब चाहिँ यसमा चाहिँ शून्य सहनशीलताको नीति अपनाएर चाहिँ हामी माघ 1 गतेदेखि नगरपालिकाले शून्य सहनशीलताको नीति लिएर फोहोरीहरूलाई चाहिँ फोहोर मैला व्यवस्थापन अनुसार चाहिँ कारवाही गरेर चाहिँ गर्नु पनि पर्छ।
अब चाहिँ अलिक कडा रूपमा प्रस्तुत हुन्छ सरकार।
हेर्नु, फोहोरीलाई तल लाउने भनेको चाहिँ अवेरनेसले मात्र चाहिँ हुँदैन, हेर्नु फोहोरीलाई दण्डै गर्नुपर्छ।
अब स्वच्छ, सफा र हराभरा नेपाल नै भनौँ होइन, राजधानी मात्रै होइन, त्यो निर्माणका लागि नागरिकका तर्फबाट यो अभियान भनौँ न, तपाईँ सरकारलाई कस्तो खालको साथको आवश्यक पर्छ र मन्त्रालयको अपेक्षा के छ, नागरिकले के गरिदिउन् जस्तो लाग्छ?
हजुर, यसमा चाहिँ अब हामीलाई तपाईँलाई भने अब हामीले जनरलाइज गर्न मिल्दैन। हेर्नु, हामीलाई यो फोहोर सरसफाइ अभियानमा देशभरि ठुलो साथ मिलेको छ। हेर्नुहोस्, किनभने धेरै ठाउँमा सफा पनि भएका छन्। हेर्नु, पहिले जस्तो फोहोर छैन, तपाईँ जानु भने काठमाडौँका पनि कतिपय आवास एरिया जाने असाध्यै सफा भएका छन् होइन। तर के भने जति गर्न सक्ने हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। अब यसमा चाहिँ मेरो एउटा रिक्वेस्ट के भने आम नागरिकलाई चाहिँ मन्त्रालयबाट के भनेको छ भने फोहोर मैला आफ्नो घरभित्रको फोहोरलाई चाहिँ अर्ग्यानिक र नन अर्ग्यानिक होइन, सड्ने र कुहिने र नकुहिने गरेर छुट्याइदिने। कुहिने फोहोरलाई सकेसम्म तपाईँको चाहिँ के भनेदेखि चाहिँ घरभित्रै मल बनाएर जुन यो जुन विषादीयुक्त तरकारी आफ्नै घरभित्र चाहिँ कौशी खेती गर्नुहोस्, गमला लगाउनुहोस्, सुन्दर कुहिने फोहोरलाई जसरी धेरैले गर्नुभएको, तपाईँले गर्नुभएको छ, मैले गरेको छु, त्यसरी गरिदिनुहोस्। नकुहिने फोहोरलाई पनि यो चाहिँ अत्यन्त हानिकारक र कम हानिकारकलाई अलग रूपमा गरिदिनुहोस् र तोकिएको समय स्थानमा गएर चाहिँ मात्र गरिदिनु। र टोल विकास संस्थाहरू जुन अब गठन हुँदैछ, घर घरमा टोल विकास संस्थाहरू चाहिँ अभियानको रूपमा आउँदैछ र टोल विकास संस्थाको अभियानमा सक्रिय भइदिएर गर्नु। र म मिडियाहरूलाई, तपाईँहरू जस्तो मिडियाको ठुलो भूमिका छ, मिडियाले हामीलाई ठुलो साथ दिनुभएको छ र म आभार पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण मिडियालाई, खास गरी बस व्यवसाय छैन यसमा तपाईँलाई म बस व्यवसायी सङ्घलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई यो अभियानमा एउटा ठुलो अपरत्व लिनुभएको छ र सहयोग गर्नुभएको छ।
ठिक छ, कार्यान्वयनको तह कुन लेभलमा पुग्छ त्यसपछि थप मूल्याङ्कन होला तपाईँहरूको यो अभियानको सफलताको होइन। अर्को जस्तो नि फोहोर निस्किसकेपछि के गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, यो अर्को पाटो भयो। तर जथाभावी फोहोर नै नगर्नु सबैभन्दा उत्तम हुन्छ। यसका लागि नि अघि हामीले कुरा गऱ्यौँ भने हाम्रो संस्कारै भइसकेको छ, खाली ठाउँ देख्ने बित्तिकै फ्याट्ट फालिदिइहाल्ने। घरैबाट भनौँ एउटा बच्चालाई सानै जनचेतना जगाउनका लागि पाठ्य पुस्तकमै पो त्यस्ता खालका भनौँ सिलेबसहरू राख्ने हो कि त्यतातर्फ तपाईँहरूले अलिकति लङ टर्म भिजनका रूपमा केही सोच्नु भएको छ?
यसमा चाहिँ अब हामीलाई अहिले चाहिँ खास गरी अब हाम्रो चाहिँ हाम्रो माननीय मन्त्रीज्यू, हाम्रो चाहिँ राज्य मन्त्री सचिवले हामीलाई चाहिँ एउटा चाहिँ हाम्रो मन्त्रालयमा सबै महाशाखालाई तपाईँहरूको आफ्नो एक्सन प्लान बनाउनुहोस्, इमिडिएट देखिने एक्सन प्लान बनाउनुहोस् भन्नुभएको छ होइन। मैले चाहिँ यो नगरपालिका वातावरण विपद व्यवस्थापन मेरो महाशाखा छ, मेरो महाशाखाको म कार्ययोजना चाहिँ हामी हाम्रो महाशाखा छलफल गरेर बनाउँदैछौँ। हामी करिब करिब चाहिँ अब यो चाहिँ एउटा कङ्क्रिट एक्सन प्लान बनाएर हिजो मात्रै पनि हाम्रो मन्त्रालयमा छलफल भएको थियो। हामी एउटा कङ्क्रिट एक्सन प्लान बनाएर चाहिँ त्यो शिक्षा मन्त्रालयलाई हामी अनुरोध गर्दैछौँ, बस चाहिँ यो प्याप्सनलाई अनुरोध गर्दैछौँ। अब यसमा 360 डिग्रीको एप्रोच लगाएर हामी यो वर्ष चाहिँ एउटा चाहिँ फोहोर मैला चाहिँ एउटा सफा नेपाल, हाम्रो क्लिन सिटी अभियान छ अब चाहिँ गर्छौँ। यसमा हामीलाई एउटा राम्रो के हुँदैछ भने जुन एउटा जुन यो स्थानीय जुन स्थानीय सरकार बन्दैछ नि, जुन संविधानले स्थानीय सरकारलाई एउटा चाहिँ ठुलो अधिकार दिएको छ, फोहोर मैला व्यवस्थापन ऐनले जुन अधिकार दिएको छ, त्यसले पनि हामीलाई चाहिँ एउटा काम गर्न चाहिँ सजिलो हुनेछ। र हाम्रो एउटा अवस्था भनेको तपाईँलाई अघि भनिहालेँ, यसमा चाहिँ के भने रेडियोक्स घटाउने, सकेसम्म घटाउने, तपाईँले घटाउन सक्नुहुन्छ, तपाईँले एउटा अलिक एउटा सभ्य नागरिकले एकदमै कम तपाईँले घटाउन सक्छ बुझ्यो भनेदेखि यसलाई रियुज गर्ने, रिसाइकल गर्ने र चेतना गर्ने र यस असाध्यै फोहोर गर्ने र अटेर गर्ने मान्छेले नियतैपूर्वक भनौँ न, नियतैपूर्वक गर्ने मान्छेलाई चाहिँ फोहोर मैला व्यवस्थापन ऐन लगाएर दण्ड र जरिवानै गर्ने भन्ने हाम्रो चाहिँ रणनीति छ।
चेतना चाहियो। अब अर्को यो सङ्घीय संरचनामा हामी जाँदैछौँ होइन, ढिलो चाँडो त्यहाँ गइसकेपछि स्थानीय स्तरमा चाहिँ फोहोर व्यवस्थापन गर्ने कुरा भयो होला, सहरलाई सफा र स्वच्छ बनाउने कुरा भयो होला, तपाईँले भने जस्तै रिड्युस, रिसाइकल र रियुज गर्ने कुरा भयो।
हजुर
यस्ता चिजहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्नको लागि के छ तपाईँहरू गृह कार्यमा हुनुहुन्छ? अब त सङ्घीय स्वरूप अनुसार पनि सोच्ने बेला आयो नि होइन, त्यतातर्फ के छ मन्त्रालय के गर्दैछ?
हजुर। अब यसमा यस्तो यो फोहोर मैला व्यवस्थापन ऐन, यो फोहोर मैला व्यवस्थापन सोलिड वेस्ट म्यानेजमेन्ट नि, यो चाहिँ कस्तो भने यो टेक्निकल यसको स्ट्यान्डर्ड नर्म्स बनाउने, यसको प्राविधिक काम गर्ने चाहिँ केन्द्रको काम हो, प्रादेशिक सरकारको काम हुन्छ होइन। यो संसारभरि यो काम चाहिँ नगरपालिकाकै हुन्छ, नगरपालिका गाउँपालिका भनौँ न, जस्तो अहिले हामी कहाँ चाहिँ स्थानीय तहकै हुन्छ।
तर नगरपालिकालाई अधिकारहरू भनौँ न अधिकारहरू दिने, के गर्ने भन्नु नीति बनाउने त्यतैबाट हुन्छ होला।
अहिले चाहिँ यस्तो, अहिले तपाईँ संविधानले तपाईँ हेर्नुभयो भने वास्तवमा हाम्रो स्थानीय निकाय भन्ने गर्थ्यो नि, अहिले स्थानीय निकाय रहेन। अब ती स्थानीय सरकार छ हेर्नु, उनीहरूलाई प्रशस्त संविधानले एकदम चाहिँ तपाईँको चाहिँ तिनीहरूलाई एउटा प्रशस्त अधिकार दिएको छ र यो काम गर्ने तल्लो तहमा माथिबाट त हामीले सहयोग गर्ने, सहयोग गर्ने। पोहोर साल राजमार्ग अभियान स्थानीय विकास मन्त्रालयले सहजीकरण मात्रै गरेको, यो काम त नगरपालिका र गाउँपालिकाहरूले गरेको, जिल्ला विकास समितिहरूले गरेका, उनीहरूले हजारौँ लाखौँ जनताहरू मोबिलाइज गरेको। हामीले यहाँबाट त नीति दिने, सहजीकरण गरिदिने र रकम उपलब्ध गराउने, प्राविधिक सहयोग उपलब्ध गराउने काम हो, काम गर्ने तल्लो निकाय हो।
म त्यही भन्दै थिएँ, त्यतातर्फ सोच्नु भएको छ होइन, मन्त्रालयले सोचिरहेछ।
हजुर, हाम्रो त्यही नै हाम्रो मन्त्रालयको एउटा कल्चरै के भने हामीले सहजीकरण गर्ने, सहयोग गर्ने, उहाँहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने र कामहरूमा उहाँलाई नै मोबिलाइज गर्ने र संसारमा तल्लो तहले गर्न सक्ने काम तल्लो तहले गर्ने, माथिल्लो तहले गर्नु पनि हुँदैन। हेर्नु।
हवस्, समयका लागि धन्यवाद। तपाईँहरूको यो नयाँ अभियानले सफलता पाओस्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
र धन्यवाद पनि तपाईँलाई पनि धन्यवाद। र यो जुन मिडियाहरूले हामीलाई अभूतपूर्व सहयोग गर्नुभएको छ, यसमा सम्पूर्ण तपाईँ कान्तिपुर टेलिभिजन लगायत सम्पूर्ण मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अबदेखि सार्वजनिक यातायातको झ्यालबाट वा सार्वजनिक यातायात प्रयोग गरिरहनु भएको छ भने सार्वजनिक यातायातबाट कुनै पनि किसिमका फोहोर तपाईँले सडकमा वा बाहिर फाल्न पाउनु हुँदैन। यदि तपाईँले त्यस्तो गर्नुभयो भने दण्डको व्यवस्था गरिएको छ, सजायको व्यवस्था गरिएको छ, जरिवानाको व्यवस्था गरिएको छ। आज हामीले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपीकृष्ण खनालसँग कुराकानी गर्यौं। सहर सफा, स्वच्छ र हराभरा राख्नु तपाईँ हामी सबैको दायित्व हो। आफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ। सरकारको यो अभियानलाई तपाईँ हामी सबै मिलेर सफल बनाऊ। हवस् त, कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।